ल हामी चाहिँ जुजुधौ खान आँट्यौँ।
20 केजी त हुन्छ होला।
कस्तो राम्रो राम्रो छ काठको। ल यहाँ पुस्तक सदनमा आइपुग्यौँ हामी चाहिँ। एकजनाको लागि यहाँ दुई भारी पुस्तक। जहिले पनि स्याड हो होइन, स्याड भन्दा पनि उसको चाहिँ बानी नै यस्तो छ। हामी चाहिँ कहाँ छौँ भन्दा अहिले यहाँ छौँ दरबार स्क्वायरको एरियामा। अनि गुदपाकहरू लिन लान हामी यतै आउँछौँ कि यो एरियामा। ल हस्, thank you, bye. Hi everyone, सेवा नमस्ते, फेरि पनि स्वागत छ मेरो च्यानलमा तपाईँहरूलाई। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ घर बस्दा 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 अलिकति फ्रेस हौँ भनेर एकछिन बाहिरतिर पनि जाने, अनि फेरि अरू कामहरू पनि छ, चौजनको बुकहरू यताउता के के किन्नु छ, अनि जाऊँ न त यसो सबैजना भनेर चाहिँ हामी दुई तिनजना जाँदैछौँ। चौजनलाई उसको बुकहरू लिने, के के गर्ने, अनि एकछिन फ्रेस भएर चाहिँ हामी फर्किन्छौँ। हेर्दै गर्नु होला गाइज। जनताहरूलाई यहाँ लिएर घाममा हिँड्नु पऱ्यो। अब आज काका भतिजको फोटो खिचेर म इतिहास रचिदिनेछु है भक्तपुरमा लगेर।
कहाँ भक्तपुर?
अनि गएकै छैन भन्नुहुन्छ त अघि। हामी चाहिँ यहाँ दरबार स्क्वायर आइपुग्यौँ, चारजना यहीँ ठ्याक्कै गेटमा आइपुग्यौँ। अब चाहिँ हामी भित्र जान्छौँ। कता गयो? छिटो आऊ छिटो। ल हामी चाहिँ यहाँ दरबार स्क्वायरभित्र पनि आइसक्यौँ है। घाम लागिरहेछ, म चाहिँ छाता ओढ्दै ओढ्दै भिडियो गर्दैछु अलिअलि।
20 केजी त हुन्छ होला, तर कमी त पर छिटो नै किन्यो।
गर्मी लास्टै छ। बुक लिएर त फेरि अहिले हुँदैन, बोकेर हिँडिराख्नुपर्छ।
यहाँ 20 वर्षपछि हाम्रो काका र भतिजो आइरहनु भएको छ यहाँ घुम्नु, तर हाम्रो भतिजो चाहिँ एउटा पनि बोल्नुहुन्न, जहिले पनि स्याड हो होइन। स्याड भन्दा पनि उसको चाहिँ बानी नै यस्तो छ, अब के गर्नु होइन, जिन्दगीको गोरेटोमा यस्तै छ। कुन फ्लेभरको खाने भन, खोइ कहाँ छ? ल हामी चाहिँ जुजुधौ खान आँट्यौँ। पाँच तलेमा आइपुग्यौँ है, पाँच तले देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ पाँच तले मन्दिर आइपुग्यौँ। यता छ छोरो, त्यता हुनुहुन्छ दुईजना।
पुस्तक सदन, पुस्तक सदन। दामी।
कस्तो राम्रो राम्रो छ काठको किपिङहरू। अब चाहिँ हामी जाँदैछौँ पुस्तक सदन। यहाँनिर चौजनाङको पुस्तक किन्नको लागि पुस्तक सदन छिर्ने गल्ली चाहिँ यो हो। गल्ली गल्लीमा चाहिँ एकदमै कुल छ ऊ पुस्तक सदन। ल हिँड हिँड हिँड। ल यहाँ पुस्तक सदनमा आइपुग्यौँ हामी चाहिँ। ल भन बुक, भित्र गएर 10 क्लासको बुक, एभरेस्ट स्कुलको भन न, भित्र जाऊ। सुनगाभा केशरी यिनीहरू पनि पढ्नु पर्ने रहेछ है 10मा त। केशरी। ल हामीले चाहिँ पुस्तक सदनबाट पुस्तक पनि लिइसक्यौँ है। यहाँनिर एकजनाको लागि यहाँ दुई भारी पुस्तक, अब कपीहरू किन्न बाँकी छ। हामी चाहिँ कहाँ छौँ भन्दा अहिले यहाँ छौँ दरबार स्क्वायरको एरियामा। यस्तो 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 यहाँ छौँ हामी, पुस्तक लिएर आएको मान्छेहरू। अनि बेबीको पुस्तक पाउने पुस्तक सदन चाहिँ त्यता पर्छ, लिएर पनि आइसक्यौँ हामी। ल यो रसबरी लिनु पऱ्यो म चाहिँ। त्यो नै राम्रो होला हुन चाहिँ कि यो फ्राई नै राम्रो जस्तो लाग्यो मलाई।
यो चाहिँ अलिक बढीसम्म
यो चाहिँ बढीसम्म रहन्छ हो।
यो तताएर पनि खान मिल्छ।
ए, हुन्छ, यो राखिदिनु हो।
यो रसबरी चाहिँ तपाईँको तताउन मिल्दैन। यो पनि 1200 हो, यिनीहरू यो दुधको भएकोले।
ए यो दुधको, यो फ्रेस सबै आजकै हो है यो?
हजुर, अरू भन्दा नि
यो भक्तपुरमा चाहिँ फेरि यो फ्रेसहरू पाउँछ क्या उताभन्दा। अनि गुदपाकहरू लिन लान हामी यतै आउँछौँ कि यो एरियामा। ल हस्, thank you, by. बसमा पनि ठोकिन्छ त के साह्रो अग्लो भएको मान्छेहरू। आया ल हामी चाहिँ यहाँ बुक किनेर यहाँ के के सामानहरू अलिअलि किनेर अब फर्किँदैछौँ। गाडीमै मान्छेहरू ठोकेर हुरुक्क हुन्छन्, के गर्नु होला।
ल गाइज, म चाहिँ घर आइपुगेँ। दिउँसो चाहिँ यति धेरै यति धेरै घाम थियो कि यति धेरै घाम थियो, आमामामामामा, घाम पनि दुइटा लागेको थियो जस्तो लाग्यो मलाई चाहिँ, यति धेरै गर्मी भयो गाडीमा। अनि मेन चाहिँ चौजनको बुकहरू किन्यौँ,
अनि त्यो पछाडि अरू अलिअलि सामानहरू किन्यौँ। घामले यस्तो कालो, यत्तिकै त कालो माथि कालो भएर यहाँनिर यस्तो भयो कि गर्मीले। दिउँसो चाहिँ लास्टै गर्मी छ। हामी ठ्याक्कै घर आइपुगेपछि चाहिँ ठ्याक्क शीतल पनि भयो कि घामै उयो भयो नि त घर आइपुग्ने बित्तिकै चाहिँ। अनि घर आइपुग्ने बित्तिकै भिडियो इन्ड गर्न आँटेको। अब तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्छु। Bye bye everyone, bye, see you.